हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. म फेरि पनि हजुरहरूमाझ साँझको खतरा भिडियो ल्याएर आइसकेको छु। इलाम भन्ने बित्तिकै पर्यटकीय हिसाबले धेरै सम्भावना बोकेको ठाउँ हो। किन यो ठाउँमा हजुरहरूले एकचोटि अवश्य पनि घुम्न आउनु होला, किनकि यहाँको खतरा फेमस भनेको चाहिँ कन्याम, अन्तु, त्यस पछाडि भनेको सन्दकपुरहरू चाहिँ एकदम फेमस हुन्। हेर्नु यहाँबाट चाहिँ साँझको भ्यू, आहा सबैजना घुम्न आउनुभएको छ। साँझको आहा आफ्नो काम गरेर हेर्नु, यहाँबाट हुस्सो पनि लागिरहेछ। इलाम त इलाम हो के। हेर्नु साथीहरू झन्डा। आज चाहिँ म खासमा चाहिँ इलाम के गर्न आएको थिएँ भन्दाखेरि हामी भ्याक्सिनेटरहरू जति इलामको रोङ गाउँपालिकामा भएका 17-18 जना हामी साथीहरू चाहिँ खोप हान्ने थियौँ। उहाँहरूलाई चाहिँ एउटा एप्स के जस्तै चाहिँ अब चाहिँ गाई गोरुलाई भ्याक्सिन हानेको कुराहरू चाहिँ एपबाट नै हरेक कुरा चाहिँ हेर्न सकिने भएको कारणले, त्यही कारणले चाहिँ हामीलाई चाहिँ पशु सेवा विज्ञ केन्द्रमा चाहिँ हामीलाई बोलाउनु भएको थियो। 1:30 देखि चाहिँ कार्यक्रम चाहिँ सुरु भएर चाहिँ 4:30-5 हाराहारीमा भयो। उस पछाडि भनेको अबेर हुने भयो नि त हामीलाई उता जान चाहिँ कोठा जान। त्यही कारण हामी चाहिँ म अभिषेक सरहरू चाहिँ यहीँ बसेको चाहिँ, त्यही कारण मसँग रहेका सरहरूको हजुरहरूलाई चाहिँ नाम र परिचय पनि भन्नेछु। ल साथीहरू, हजुरको चाहिँ नाम के हो?
मेरो नाम अभिषेक भट्टराई हो। मेरो घर सूर्योदय नगरपालिका वार्ड नम्बर 9 हो र अहिले चाहिँ म रोङ गाउँपालिकामा पशु प्राविधिकको काम गर्दैछु।
हजुरको घर? हजुर हजुर। आज हामी यहाँ आउनुको खास कारण के हो भन्नु त इलाम?
यहाँनिर खास कारण भनेको हाम्रो अभिलेखी कि कोनिकेकरण कार्यक्रम रहेछ, अनि त्यसकै लागि हामी आएको थियौँ।
हजुर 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 हजुर
अनि त्यसको लागि हामी आयौँ ओऱ्यौँ, त्यहाँनिर हामीले कार्यक्रम सकिवरी पनि अब चाहिँ हामी अँध्यारो भयो।
हजुर हजुर
राति खासै यस्तो साँघुरो बाटोमा हामी हिँड्नु हुँदैन भनेर भोलि अब हामी यतै आज बसेर अब भोलि हामी उज्यालो भएपछि मात्रै जाने भनेर अहिले चाहिँ हामी यता माथितिर घुमघामका लागि आएका छौँ।
हजुर हजुर। ए
नमान्नु डरैमा।
ल साथीहरू हेर्नु, हामीहरू अभिषेक र म चाहिँ यहाँ माथि आइसकेका छौँ। सुष्मन सर र चाहिँ रबिन सर उता छन्, हाम्रो डाक्टर साहब तलबाट आउँदैछन्। ल यो हजुरहरूले चाहिँ इलामको सबभन्दा फेमस ठाउँ हो नि यो झन्डा हेर्नु। आमामा यो झन्डा त खतरा छ नि यार। ल यो हातमा जान्छु ल साथीहरू, हातमा मलाई त डर लाग्छ। ल साथीहरू म गइसकेको छु हातमा। सुरुमा आउँदाखेरि मलाई यहाँ अर्कै लागिरहेको थियो। यो हात हुनुको कारण के हो खास चाहिँ? अभिषेक भन त।
हात भनेको एउटा भनेको यो एकदम चढ्ने सिँढी हो,
चढ्ने सिँढी अरू?
अरू भनेको यहाँदेखि भ्यू देखिन्छ, राम्रो भ्यू देखिन्छ, त्यही भएर यो हातको सिँढी
हेलो डाक्टर साहब यहाँ आउनु नि। अब यहाँनिर चाहिँ फोटो हान्नुपर्छ क्या सबैजनाको, के थम्ने राख्नु पर्ने।
हेलो अभिषेकजी, मेरो सर्ट भिडियो गर नि एउटा खतरा ल, फोटो पनि खिच ल।
ल साथीहरू हेर्नु त हाम्रो को हुन्, उहाँ मान्छेको नाम के होला हजुरहरूले ल कमेन्टमा भन्नु होला। ल यदि हजुरहरूले मेरो भिडियो हेर्ने जति नै उहाँलाई चिन्नुहुन्छ भनेपछि कमेन्ट गर्नु होला ल, नाम के हो भनेर। मैले हजुरको नाम भनिनँ अहिले चाहिँ, हो कि होइन?
हो एकदम।
यो मान्छेको त नाम थाहा होला, मेरो अधिकांश भिडियोमा यो मान्छेको खाप्चा आउँछ है साथीहरू।
मल
खाप्चा भनेको के हो हजुरहरूलाई थाहा होला, अब त्यस्तै हो होइन?
के हो, के हो खाप्चा भनेको के हो, के हो, हो र?
डाक्टर साहबले अमृतको सङ्गत गरेर धेरै कुरा सिकिसकेका छन् कि।
गफ हान्न
फोटो हान्नु ल। हाम्रो डाक्टर साहबले फोटो खिच्ने इच्छा गरेपछि मैले फोटो खिचिनँ भने पाप लाग्छ।
कसले पो यसो भन्थ्यो, कसले
म फोटो खिच्छु ल साथीहरू। अब ल साथीहरू माथि कता चाहिँ पुरै मेला चलिरहेको रहेछ, हो कि होइन अभिषेक?
हो नि?
ल हाम्रो रबिन सर र सुष्मन सर चाहिँ यहाँनिर के गर्दैछन्, जुत्ता सुत्ता बाँध्दैछन्, सल्लाह गर्दैछन् हामीहरूलाई नभनेर यार।
कति लाखको जुत्ता हो?
ल साथीहरू पानी आएर हाम्रो सरहरू अगाडि अगाडि भाग्दै हुनुहुन्छ, म पनि अब जानै पर्यो। हेलो अभिषेक, माइक ए माइक हेर है,
हेलो
तिमी बच्चा बच्ची त होइनौ नि, हेर त यो मान्छेलाई के भन्न चाहनुहुन्छ हजुरहरू भन्नु होला।
हेलो हेलो, नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ इलामको भ्यू।
ल के हेर्न सक्नुहुन्छ? ल साथीहरू हामी अब चाहिँ फर्किन लागिसकेका छौँ। डाक्टर साहबले मुख छोप्दै हुनुहुन्छ होइन नि, भिडियो अफ नगर नि, डाक्टर साहब छोरी मान्छे जस्तो मुख छोप्दै हुनुहुन्छ। गाइस गाह्रो छ झन्। आज म हाम्रो डाक्टर साहबलाई स्पेसल पार्टी खुवाउँछु, हो कि होइन? खुवायो के हजुरले खुवायो आज भनेको?
भयो नि
साथीहरू सुन्नु, इलाम बस्नुको खास कारण के भन्दाखेरि हाम्रो डाक्टर साहबले पुरै पार्टी गर्ने गरेको आज चाहिँ यहाँनिर चाहिँ त्यही कारणले।
उयो नियुक्तिको पार्टी हौ।
मृत्युको पार्टी यहाँनिर बसौँ नि। हेलो सरहरू बसौँ नि एकछिन, कस्तो कस्तो राम्रो ठाउँ रहेछ नि, एकछिन बसौँ नि, एकछिन बसौँ नि सर।
पागल भएको जाउँ बस। पानी ठुलो पऱ्यो भने अहिले
ल साथीहरू पानी पर्न लागिसकेछ। हेर्नु इलाम भन्ने कुरा यही नै अचम्म हो क्या। इलामको मेन कुरा के हो त, यस्तो हेर्नु छिनछिनमा पानी पनि छिनछिनमा चाहिँ यस्तो घाम लाग्ने गाह्रो छ इलाम।
छिरायो नि।
हेर्नु साथीहरू इलामको पानीले हामी सबै साथीहरूलाई सरहरूलाई चाहिँ यहाँनिर पुरै,
त्यसो गाह्रो गरेन नि इलामलाई,
डाक्टर साहब त्यस्तो भनेन नि, बिचमा प्याच्चै बोलेन नि, इलाम टी स्टेट गरे। यहाँ साथीहरू हेर्नु इलामको पानी, पानीले मलाई भिजाएको छ तर पनि मलाई मजा आइरहेछ साथीहरू।
क्यामेरामा रुनु भएन नि, होइन नरहे नि।
त्यसो नभन्नु नि डाक्टर साहब, मेरो बिल्ला नगर्नु नि यार।
ओ नयाँ बेहुला मेरा भोला बिहेको बेला
जे
जे होस् अब बड्डाले यसो दसैँमा यसो बिहे हान्दैछ।
होइन नि,
मैले सबैजनालाई निम्तो गरेको छु। 500-600 जना हुनुहुन्छ, सबैजना कृपया रोङ गाउँपालिकाको भवन अगाडि आएर बिहेको प्रसाद ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु तपाईँहरूलाई।
त्यसो नभन नि यार, फेरि अहिले नै मेरो प्रचार नगर नि। साथीहरू हेर्नुहोस् पानी पर्दैछ तर पनि के गर्नु, पानी परे पनि गाह्रो छैन नि त।
पानी पर्दैछ भने पानी
जिन्दगीमा पानीमा भिजे पनि तर जिन्दगीमा हार चाहिँ खानु भएन क्या। जति पानीमा भिजी जिन्दगीमा सङ्घर्ष गरिन्छ तर
हो त हो, एआई गर्नु गएर प्लास्टिक यस्तो गर्नु ल गाइस पानी पऱ्यो गाइस भन्ने त हो।
ल साथीहरू हेर्नु इलाम भन्ने कुरा त्यत्तिकै इलाम भएको होइन नि।
त्यो पिउरेमा यो त्यो पिउरेको खोला तर्दाखेरि राकेश
वाटरप्रुफ हो नि त।
ल साथीहरू आज हाम्रो बसाइ कुन ठाउँमा हुने थाहा पनि छैन।
सरले भिडियो बारेको।
यहाँ चाहिँ हाम्रो लागि सेफ पोइन्ट हो है, यो थाहा त होला नि। यसले हेर्नु हामीलाई यो माथिबाट रोगले छेकिरहेछ। सरहरूको हाम्रो सरहरूको गुनासो कति धेरै छ।
रुखले छेकेन नि, यहाँ छिद्रा छिद्राबाट पानी आइरहेछ।
ल साथीहरू
गलत इन्फर्मेसन दिएन नि।
यहाँ हेर्नु, यो के अरे
यो के हो साथीहरू भन्नु त, यदि हजुर चाहिँ इलामकै मान्छे हुनुहुन्छ भने भन्नु
मौरी हो, यो इलामेली मौरी हो, यसले घिउ पार्छ।
यो 2.5 केजीको लामखुट्टे छ एउटै,
हो र।
अमृत चिया यता हुन्छ सर। मेरो चाहिँ भर्खर 7 चल्दैछ।
ल हाम्रो सुष्पन सरले चाहिँ रबिन सरको भुँडी सोध्दैछन् कति महिनाको भर्खर। रबिन सरलाई त्यतिसम्म नाजुक नभन्नु नि यार।
त्यस्तो कुरा बोलेन नि।
ल साथीहरू हेर्नु आज हाम्रो बसाइ कता हुन्छ थाहा छैन, जता भए पनि होटलमा बसाइ हुन्छ होला।
आज हाम्रो बसाइ चाहिँ
म्याउ म्याउ बिरालो यतातिर आओ।
तिमी नभन नि यार। अर्को माइकमा साथीहरूले के के भन्छन्, के के भन्छन्
आज कुर्सीमा बसेर खाटमा सुत्नुपर्छ होला, अरू त खासै थाहा भएन।
साथीहरू हेर्नु कहिलेकाहीँ इन्जोय यो भिडियो भनेको म हेर्नु नि साथीहरू, पछि म बाइचान्स हुम्ला मैले 80 वर्ष पछाडि हेर्दाखेरि त 80 वर्ष होइन बाँच्यो भने 100 वर्ष मान्छे बाँच्दैनन्।
बाँच्ने हो र 80 वर्ष।
म अहिले कति वर्ष, 20 वर्ष भएको छु।
अब धेरै भए 40 वर्ष।
अब सायद म उता गएको बेला यो भिडियो हेर्दाखेरि उहाँहरूप्रति मेरो कति उच्च सम्मान माया र आदर्श आउनेछ भन्ने कुरा त्यो त सिर्फ मलाई मात्र थाहा छ क्या, किनकि सरहरूसँग यस्तो पलहरू चाहिँ सधैँभरि आउँदैन नि त।
बड्डाको गफ सुन्दा सुन्दै पानी पऱ्यो।
त्यस्तो स्याङ्जाली गफ हानेन नि हुम्लेले,
ल साथीहरू पानी चाहिँ परिसक्यो। मलाई स्याङ्जालीको हुम्ली बराबर सोझो मान्छे कता? ल सर भन्नु त हजुरलाई नडाँटेर भन्नु, म कस्तो लाग्छ, सोझो लाग्छ कि नै हुम्ली लागेन?
लागेन नि।
हजुरलाई दिनु त माइक, कस्तो लाग्छ?
मलाई झापाली र स्याङ्जालीलाई जित्ने मान्छे जस्तो चाहिँ लाग्छ।
म ल रबिन सर भन्नु त, हेलो सुष्पन सर भन्नु, म कस्तो लाग्छ?
गाह्रो छ यो विषय होइन।
होइन छोटो भन्नु नि, जे मनमा आउँछ त्यो
I love Amritsar.
देख्नुभयो।
अमृत सर यति दानी छन्, यति दानी छन्, आजको सबै स्पोन्सर गरिदिन्छन्।
ल
हुम्लादेखि यहाँ स्पोन्सर गर्नका लागि चाहिँ आएको।
त्यसो नभन्नु। यो मान्छे छ नि, यो मान्छे के भन्छ, म 22 कोठाको साउ धनी हुँ भन्छ।
ओ 21 हो, 21
के भन्नलाई 21 कोठा फिक्कलमा त्यही पनि। हजुरहरू यदि मैले भने नि, यदि झापा इलामतिरको केटी मान्छे हुनुहुन्छ भने ऊ मान्छेलाई सम्पर्क गर्नु, किनकि यो मान्छेले पैसा, यो मान्छे हुने खाने धनाढ्य हो।
5 स्तर पनि है।
हामीहरू त अब गरिबै हौँ, किनकि हुम्ला जस्तो ठाउँमा, हुम्ला जस्तो
गरिबै हो, धेर होइन, त्यस्तै 79वटा चाहिँ च्याङ्रा होला। अनि होला त्यस्तै जग्गा सग्गा गरेर 1000 रोपनी जति।
एक नम्बर त दानै हानिदिन्छ अरे गयो भने।
भाले सर।
ए कुखुरा त के भन्नु र, कुखुरा त भाले मात्रै छ अरे घरमा।
हो र। ल साथीहरू, सरहरूले मेरो बिल्ला पनि गर्नुभएको, अब साँझ पनि परिसक्यो साथीहरू। यो भिडियोलाई हजुरहरूले चाहिँ जोस भरपुर इन्जोय गर्नुहुन्छ भन्ने आशाको साथ चाहिँ यो भिडियोलाई यहीँ नै अन्त्य गर्छु साथीहरू। हजुरहरूले चाहिँ यो भिडियो अन्तिमसम्म हेरेर चाहिँ साथ सपोर्ट गरिसक्नु भएको छ र अन्तिममा चाहिँ यो भिडियोलाई छ नि साथीहरू अनिवार्य लाइक, कमेन्ट, सेयर र सब्सक्राइब अनिवार्य गरिदिनु होला, किनकि हजुरहरूको लागि भनेर म पानी झरी नबनेर पनि यस्तो भिडियो बनाएको छु हजुरहरूको मायाको लागि।
तपाईँ के भन्न चाहनुहुन्छ? म जेसुकै कुरा भन्न चाहन्छु।
हजुर यो मात्र होइन नि त साथी, अब म भनेको चाहिँ बाइक किन्दैछु, बाइक किनेपछि यहाँदेखि चाहिँ हुम्लासम्म पुगेको चाहिँ भिडियो हाल्दैछु खतरा।
हस् त, धन्यवाद।
त्यो पनि भिडियो भरपुर फाइदा गर्नुहुनेछ साथीहरू। मेरो युट्युब च्यानललाई मा सब्सक्राइब गर्नको लागि हजुरहरू चाहिँ युट्युब च्यानलमा गएर चाहिँ राइडर अमृत भ्लग भनेर चाहिँ सर्च गर्ने, त्यसपछि आउँछ मेरो च्यानललाई सब्सक्राइब टक्कै बटनलाई थिच्ने साथीहरू। ल चाहिँ अन्तिममा चाहिँ ल साथीहरू यति भन्दै अन्तिममा चाहिँ okay bye, good bye, see you soon साथीहरू। ल।